मैले चाहिँ नि एकजना आङकाजी हुन् कि भाङकाजी हुन् होइन, एउटा चाहिँ मैले उनको चाहिँ नि हेरेको थिएँ, कहाँ चाहिँ यो गाईको चाहिँ गोबर यहाँ दिसा पिसाब आदि इत्यादि भनेर चाहिँ कड्किँदै थिए होइन। त्यसो होइन, हाम्रो त एउटा चाहिँ पुर्खाहरूले कस्तो हुन्छ भने अध्ययन अनुसन्धान गरेरै तपाईँको चाहिँ नि व्यवहारमा चाहिँ अब चाहिँ अध्ययन अनुसन्धान गर्नको लागि भरतपुर कृषि अब त्यहाँ क्याम्पस छ नि त जुन, अझ धुर्मेश्वरलाई चाहिँ अब बिटो ल्याउनु पर्ने छ, त्यो रङ्गशाला अब सुरु गरिहालेको थियो, अब अहिले त्यतिकै अब त्यो छैन, न रङ्गशाला न कृषि होइन। अब भाइ नै काटेर खान्छौ त टोली हो तिमीहरू, के हो यो भने कि होइन। र तपाईँको चाहिँ हामीले त गोरु पनि अब तपाईँको चाहिँ हल्तियार भनेर पुज्छौँ नि त, उनीहरूले त्यही भएर गोरु काटेर खाए होइन। अब तपाईँको चाहिँ जे जेलाई हामीले पुज्छौँ त्यही त्यही काटेर खाँदै जाने हो भने नारायणकाजी त 10 वर्ष चाहिँ आतङ्ककारी गतिविधिमा संलग्न होइन नि त मान्छे। अब यी मान्छेलाई के गर्यो भने यिनले चाहिँ नि भ्रष्टाचारीहरूको विरुद्ध त चाहिँ प्रचण्ड होइन नि त, नारायणकाजी नै हो नि त। आउनुहोस् नारायणकाजी, welcome, सडकमा छोडिदिनुहोस्।
भनेपछि अब एउटा
अनि किन मैले भने त उप र गृह मात्रै खाएर किन बस्ने भने मुलुकको कार्यकारी प्रधानमन्त्रीको चाहिँ रूपमा हामी जनताले तपाईँलाई विराजमान गराउँछौँ नि। किन चाहिँ बाह्य विदेशी शक्तिको चाहिँ ए धुप बालेर चाहिँ तपाईँको ल्याएको व्यवस्थामा के टाँसिराखे? आउनुहोस्, सडक जिन्दाबाद। नमस्कार।
म सिधै विषयवस्तुतर्फ लाग्छु। जुन अहिले पछिल्लो समय मङ्गोलहरूले चाहिँ गाई काटेर खाउन पाउनुपर्छ भनेर चाहिँ एकदमै तीव्र रूपमा चाहिँ आलोचना भइरहेको छ र उहाँहरूको चाहिँ हाम्रो अधिकारै हो, पुर्खौँ पुर्खादेखि खाँदै आएका छौँ भन्नुभएको छ। के छ तपाईँको भनाइ?
अब यस्तो गर्नु पऱ्यो नि त। त्यसो भए त पहिले के थियो कसो थियो होइन, कसैको चाहिँ तपाईँको चाहिँ धार्मिक आस्थामाथि होइन, संस्कार र संस्कृतिप्रति मैले धावा बोल्न मिल्दैन। अब थियो भने त जस्तो नेपालमा कुनै समयमा जिउँदै मानिसलाई पनि तपाईँको चितामा राखेर जलाउने पनि चलन थियो नि त। जस्तो चन्द्र शमशेरको पालामा आएपछि त्यो चाहिँ सती प्रथा चाहिँ बन्द गरियो कि त्यो जिउँदै चाहिँ तपाईँको चाहिँ श्रीमान मर्दाखेरि श्रीमतीहरूलाई पनि जिउँदै जलाउने एउटा त्यो एक किसिमको कुसंस्कार हो नि त। अब कुसंस्कारलाई नै अब हामीले प्रश्रय दिँदै जाने हो कि संस्कारी बनाउँदै जाने हो त जनतालाई? यो कुराहरू चाहिँ अब उहाँहरूले पनि बुझिदिनु पऱ्यो।
भनेपछि के गाई खान पाउनुपर्छ भन्नु चाहिँ यो कुसंस्कार हो त्यसो हो भने?
अहिले जस्तो तपाईँको कस्तो हुन्छ भने अहिले तपाईँको साउदी अरब विश्वको सबैभन्दा कठोर कानुन भएको चाहिँ देश भनिन्छ होइन। त्यहाँ कुनै पनि मुसलमान समुदायहरूमध्ये कसैले पनि त्यहाँनिर गएर तपाईँको चाहिँ नि सुँगुर खान पाउनुपर्छ भन्यो भनेदेखि त के गर्छन् होला त्यहाँ भन्नु त? भनिसके पछाडि जस्तो तपाईँको चाहिँ नि अमेरिकाको राष्ट्रिय पन्छी भनेको त्यो झन्डामै देख्छौँ नि हामीले चिल होइन। उनीहरूले त्यो संविधान बनाउँदाखेरि पनि त्यो चिलले धेरै टाढाको वस्तु पनि देख्छ भन्ने एउटा भनाइ छ नि त होइन। त्यो विज्ञानले पनि पुष्टि गरेको छ। उनीहरूले धेरै चाहिँ वर्षौँ वर्षसम्मको 500 1000 वर्ष पछाडिलाई चाहिँ लक्षित गरेर त्यो संविधान बनाएका थिए र अहिलेसम्म संशोधन गरिरहनु परेको छैन। भनिसके पछाडि त्यहाँ पनि त चिल खान पाउँछु भन्यो भनेदेखि त गैर कानुनी नै हुन्छ नि त। हरेक राष्ट्रको एउटा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय पन्छी हुन्छ, राष्ट्रिय जनावर हुन्छ होइन, राष्ट्रिय गान हुन्छ, राष्ट्रिय झन्डा हुन्छ, राष्ट्रिय चिन्ह हुन्छ, धेरै कुराहरू हुन्छन्। अब यो चाहिँ कस्तो हुन्छ भने विशेष गरी बिचरा कतिपयलाई थाहा पनि हुन्छ, कतिपयलाई थाहै नभइकन लहै लहैमा लागेर पनि यस्तो अभियानहरू चाहिँ सञ्चालन गरेको पाइन्छन् विश्वका कतिपय राष्ट्रहरूमा र नेपाल पनि त्यो चाहिँ अछुतो चाहिँ हुन सकेन कि।
त्यसो हो भने अब हामी चाहिँ गाईको मुत मात्र खाएर बस्ने र अन्य अरू विदेशी मुलुकका जो वैज्ञानिकहरू चाहिँ मासु खाएरै अब ठुलो ठाउँ ठुलो स्थानमा वैज्ञानिक समेत नै भइसकेका छन् नि सरकार।
अनि कतिपयले यो प्रश्न उठाएका छन्, जस्तो गाईको मासु खानेहरू चन्द्रमा पुगिसके होइन, र हामी चाहिँ गाईको चाहिँ पिसाब खानेहरू चाहिँ यहीँको यहीँ छौँ भन्ने कुरो एउटा यो कस्तो खालको कुतर्क रहेछ भन्दाखेरि नेपालमा धेरै छैनन् त्यो एउटा नेपालको चाहिँ रैथाने गाई। अब नेपालका चाहिँ नि कतिपय रैथाने गाईबस्तुहरूलाई त लोप बनाइएको छ होइन। अब अहिले रैथाने गाईको ठाउँमा तपाईँको ठ्याक्कै चाहिँ यो जर्सी भनेका छन्, विकासे यो विभिन्न किसिमका आएको छन्, ती गाईहरू होइनन्। पहिलेदेखि नै नेपालका चाहिँ जुन परापूर्वकालदेखि होइन रहँदै आएका केही गाईहरू छन् अहिले पनि नेपालमा। जस्तो ती गाईहरू जम्मा जम्मी 26-27वटाको सङ्ख्यामा छन् कि। अचम्म लाग्ला यो चाहिँ पिसाबको बारेमा चाहिँ कुराकानी गर्दा, जसलाई हामी गहुँत पनि भन्ने गर्छौँ होइन। त्यो गाईको त्यो गहुँत चाहिँ तपाईँको चाहिँ नि 1 लिटर प्रति लिटर तपाईँको चाहिँ 250 अमेरिकी डलरमा जर्मनमा निर्यात हुन्छ। जर्मनमा किन पनि निर्यात हुन्छ र किन त्यहाँ खपत हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ जर्मनमा 14वटा संस्कृतका विश्वविद्यालयहरू छन् र त्यहाँ चाहिँ वेद व्याकरण धेरै कुराहरू चाहिँ साहित्यहरू त्यो अध्ययन अध्यापन हुन्छ त्यहाँ। त्यो भइसके पछाडि उनीहरूले चाहिँ त्यो यजुर्वेद चाहिँ अध्ययन गरे।
अध्ययन गरिसकेपछि गाईको चाहिँ नि गौतबाट चाहिँ यो यो किसिमको चाहिँ रोगलाई निराकरण गर्न सकिन्छ भन्ने उनीहरूको चाहिँ निचोड हो के थियो। त्यो भए उनीहरू कहाँ छन् त अब यो किसिमका गाईहरू भन्दा खोज्दै जाँदाखेरि नेपालमा भेटियो कि। अनि त्यो चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भनेदेखि विशेष गरी जस्तो तपाईँले पनि चस्मा लाउनु भएको छ नि, आँखा कमजोर छ, म त धेरै त भन्दिनँ होइन, मेरै साथी हुनुहुन्छ बिपी तिमसिना, यहाँ 32 पुतलीमा छ उहाँको चाहिँ नि पाथिभरा आयुर्वेदिक क्लिनिक होइन, त्यहाँ जानुहोस्, उहाँले त नौमुठे गाई ल्याउनु भएको छ कि। म पनि जानुपर्ने छ, अलिकति आँखा मलाई पनि समस्या छ। त्यो चाहिँ तपाईँ बेलुका सुत्ने बेलामा दुई दुई थोपा लगाइदिनुहोस् त्यो नौमुठे गाईको गहुँत होइन, र तपाईँको चाहिँ नि 21 दिन पछाडिदेखि चस्मा लाउनै पर्दैन कि, त्यति पवित्र छ चाहिँ गहुँत। अब मान्छेले चाहिँ नि यहाँ अपव्याख्या गरेर अफवाह फैलाएर गाईको मासु खानेहरू चाहिँ चन्द्रमा पुगे अनि हामी चाहिँ पिसाब खाएर यही धरतीमा मात्रै बस्ने भन्ने यो कुतर्क हो सर।
तर अब कयौँ कालदेखिबाट हामीले त गाईको मासु खाँदै आएका छौँ र पूजाआजामा पनि गाईको मासु नचढाइ हुँदैन भन्ने जुन एउटा किराँत धर्ममा चाहिँ छ पनि भनिन्छ, खासमा के हो?
होइन, किराँत त यस्तो हो, किराँत धर्म, किराँतलाई फेरि यो सङ्कुचित हिसाबले मात्रै पनि बुझ्नु हुँदैन। किराँत धर्म मात्रै भनौँ भने फेरि अपूर्ण हुन्छ कि। किराँत चाहिँ तपाईँको विश्वका प्राचीन सभ्यताहरूमध्येको एउटा महान चाहिँ तपाईँको सभ्यता बोकेको एउटा चाहिँ समूह हो कि किराँत समुदाय भन्ने। त्यसरी चाहिँ तपाईँको चाहिँ सङ्कीर्ण चाहिँ घेरामा मात्रै राख्न चाहिँ मिल्दैन। विश्वका जस्तो पेटामेटोसियाको चाहिँ अब चाहिँ सभ्यता भन्छन् होइन, तपाईँको चाहिँ यहाँ यो के भन्छ सिन्धु घाटीको चाहिँ सभ्यता भनिन्छ होइन, राइन नदीको सभ्यता भनिन्छ होइन, यस्ता धेरै सभ्यताहरूमध्ये पनि तपाईँको चाहिँ नि सर्वश्रेष्ठ चाहिँ सभ्यता चाहिँ मैले अहिलेसम्मको मेरो चाहिँ बुझाइ र मेरो अध्ययनले देखेको चाहिँ किराँत सभ्यता नै हो सर। त्यहाँभित्रको चाहिँ मुन्दुम भन्ने चाहिँ एउटा यति चाहिँ तपाईँको वैज्ञानिक छ, त्यो चाहिँ पूर्वजहरूले कसरी चाहिँ अब जोगाएर ल्याए अहिलेसम्म चाहिँ एन केन प्रकारेण जोगिरहेको छ होइन। र त्यहाँ पनि तपाईँको बाइबल हाबी भएको छ कि, दुर्भाग्य चाहिँ त्यो छ। यो किसिमको जस्तो किराँत सभ्यतामाथि नै प्रहार हुँदाखेरि होइन, यसरी चाहिँ मुन्दुममाथि नै तपाईँको चाहिँ बाइबलले अतिक्रमण गरिरहँदाखेरि यो समुदायका चाहिँ तपाईँको चाहिँ केही समुदाय केही व्यक्तित्वहरूले चाहिँ चर्को विरोध गर्नुभएको छ। यो हामीमाथिको चाहिँ आक्रमण हो, हामीमाथिको सुनियोजित षड्यन्त्र हो र हाम्रो चाहिँ तपाईँको चाहिँ यो संस्कार संस्कृतिलाई नै सिद्ध्याएपछि विश्वबाट किराँतहरूको चाहिँ सभ्यता नै यो नष्ट पार्ने योजना हो भनेर आवाज पनि उठाउनु हुनेहरूप्रति म हार्दिक नमन गर्दछु। तर जो चाहिँ नि किराँत कुलमै जन्मिएर तपाईँको चाहिँ किराँतीहरूकै विरुद्ध चाहिँ तपाईँको चाहिँ नि दुरुपयोग भएकोमा चाहिँ अलिकति मलाई दुःख लाग्छ कि। किन भन्दाखेरि तपाईँको हेर्नुहोस् है, यहाँ अहिले चाहिँ अतिक्रमणमा कसरी पारिएको छ भने त्यो किराँत समुदाय पनि अछुतो रहेन कि। र अब हाम्रै चाहिँ कुरा गर्नुहुन्छ भनेदेखि जस्तो खस आर्य भनेर भनिन्छ नि त, जस्तो तपाईँको चाहिँ अधिकांश चाहिँ तपाईँको चाहिँ नि वेशभूषा लाउने नेपाली नै, चाँदन टिका पनि लगाउने, तर काम भनेको तपाईँको सबै चाहिँ पश्चिमा धन्धुकारीहरूको काम गर्ने, अधिकांश फेरि चाहिँ टाठा बाठा भनिएका बाहुन समुदायहरूमै छन् कि। र यी अपराधी बाहुनहरूले गर्दाखेरि तपाईँको चाहिँ नि मुलुकभरिका चाहिँ अन्य सोझा सिधा ब्राह्मण समुदायहरूमाथि पनि तपाईँको चाहिँ औँला उठाउने काम भएको छ कि। यो एउटा बिराउने शाखा बिराउने भएको छ। त्यसो भए हुनाले सबैभन्दा चाहिँ तपाईँको चाहिँ अलिकति सचेत रहनुपर्ने समुदाय नै तपाईँको चाहिँ नि पशु बनेर हिँडेपछि त केही लाग्दो रहेन रहेछ कि।
तर अब जुन गाई काटेर खान पाउनुपर्छ भन्ने जुन अब कानुनले जुन वर्जित गरेको कुरालाई चाहिँ किन होला यतिका धेरै पूर्ण रूपमा चाहिँ क्षेत्री ब्राह्मण संस्कृतिमाथि चाहिँ ढावा बोलेको जुन जनजातिहरूले?
होइन, सबै जनजातिलाई त्यसरी मुछ्न मिल्दैन। जस्तो धावा बोल्ने भन्दा पनि तपाईँको कतिपय त क्षेत्री बाहुनहरू पनि छन् नि त यसमा त सक्रिय भएर लागेका। अब यिनीहरूलाई के भन्ने, त्यो एउटा चाहिँ पद्मरत्न तुलाधर भनाउँदो चाहिँ थियो, एउटा चाहिँ पश्चिमाको चाहिँ दाना पानी खाएर हुर्किएको, त्यसको पार्टनर चाहिँ जिउँदैछ त्यो टपरे बाहुन दमन्ना ढुङ्गाना भन्ने एउटा तथाकथित सभामुख पनि भएको थियो कुनै समय मुलुकमा। अब यिनीहरूको चाहिँ झुन्डा त्यो त्यही तुलाधरले नै भने हो नि त त्यहाँ, यदि चाहिँ कसैलाई चाहिँ गाई खान मन लाग्छ भने खान दिनुपर्छ। नेपालमा चाहिँ मुसलमान समुदायहरू छन्, मुसलमानलाई चाहिँ खान्छन् भनेदेखि दिनुपर्छ भन्दाखेरि यहाँका चाहिँ हिन्दू भनिने कपुतहरूको चाहिँ जुन ग्याङ छ उनीहरू चाहिँ कोही सडकमा निस्केनन्, कोही जो जो निस्किनु भयो उहाँहरूलाई फेरि मेरो एकदम उच्च सम्मान छ।
अब धरानका
अब सुन्नु न, अब यहाँ त कस्तो भयो भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ नि तर मुसलमान समुदाय नै यो चाहिँ नि हिन्दू राष्ट्रमा गाई यो चाहिँ कानुनले नै वर्जित गरेको कुरो हामीलाई चाहिँ हाम्रो समुदायलाई देखाएर किन यो बोलिस्, हामीमाथिको अपमान हो भनेर तपाईँको चाहिँ सडकमा निस्के मुसलमान समुदाय। भनिसके पछाडि यो त त्यस्तो सुगन्धित देश हो नि त यहाँ त।
धरानका मेयर हर्क साम्पाङले पनि अब राष्ट्रिय जनावर चाहिँ गाई नभइकन सुँगुरलाई बनाउनु पर्छ भन्ने जुन मागहरू पनि थिए, के छ अब हाम्रो गाई चाहिँ हटाउन पर्ने हो सर राष्ट्रिय जनावरबाट?
मैले यहाँलाई भने नि त, जस्तो गाई त यस्तो भयो भने त गाईको त विश्वमा एउटा यस्तो चाहिँ नि जनावर हो होइन, पशु हो गाई, जसले चाहिँ तपाईँको चाहिँ नि कस्तो हुन्छ भने त्यो अक्सिजन, अब अहिले चाहिँ तपाईँको यो चाहिँ पृथ्वीको तापक्रम पनि बढिराखेको छ, अक्सिजनको अलिकति समस्या छ। दमको रोगी भएका कोही चाहिँ नि तपाईँको बिरामी छन् यदि पीडितहरू भने तपाईँको चाहिँ नि गौशाला भन्छौँ नि हामी, गाईसँग 3 दिनदेखि 4 दिन त्यहाँ सँगै सुताइदिनुहोस् न, ठिक भइहाल्छ त दम। त्यस्तो गाईलाई अब गाई काटेर खाने भन्ने कुरा त अलिक मिल्दैन नि त। कानुनले वर्जित गरेका कुराहरूमा त्यो निउ खोज्ने कुरा हो कि। जस्तो धरानकै चाहिँ तपाईँ मेयर हर्क साम्पाङको कुरा गर्नुभयो नि त, सुँगुरलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रिय जनावर भनौँ, त्यसमा सुँगुर जोगिने भयो, सुँगुर र गाईमा चाहिँ फरक के त त्यसो भने?
किनभने सुँगुरको चाहिँ एक दिन दिन आउन पर्यो, जहिले कतिमा फोहोरमा मात्र बस्छ त, त्यसको पनि कुनै दिन चाहिँ आओस् भन्ने उहाँको तर्क छ।
अब होइन यस्तो हो, त्यो चाहिँ तर्क भन्नु मिल्दैन, यसलाई कुतर्क भनिन्छ कि। अब हर्क साम्पाङको पनि यो कुतर्क नै हो। अब यो कुतर्क गर्नेहरूका कुरा गरेर साध्य पनि छैन। र एउटा कुरो के हो भन्नुहुन्छ भने गाई तपाईँको चाहिँ नि पहिले पहिले जब चाहिँ तपाईँको सनातन धर्मकै कुराहरू गर्दाखेरि पनि मैले पनि काहीँ कतै भेटेको छु, तपाईँको चाहिँ नि पण्डित होमनाथ खतिवडा नै हो उहाँ। मैले एकपल्ट अलिकति कन्फ्युज भएँ कि, अनि गुरु यो एउटा मैले कहाँ कता पुराणमै सुने जस्तो लाग्छ, यो गाईको मासु पनि खाएर चाहिँ नि कहाँ केटाकेटीहरूलाई चाहिँ हुर्काए बढाए भन्ने कुराहरू के हो भन्दाखेरि मैले ठ्याक्कै त्यो ऋषिको नाम बिर्सेँ कि, अनिकाल खडेरी परेर छ होइन, यो धेरै अगाडिको घटना हो। अनि लालाबाला थुप्रै थिए, अब के गर्ने भन्दाखेरि अब त्यहाँ जिम्मा लाएर ए होइन ढोका बन्द गरेर बा आमा हिँड्यो, छैन नि त खानेकुरो केही पनि छैन। अनि भनिसके पछाडि ओहो त्यो घर त 2 दिनदेखि बन्द छ, कहाँ गए तिनीहरू, त्यो केटाकेटी के गर्दैछन् भनेर ल्याइसके पछाडि अनि गाईको चाहिँ तपाईँको सिकुटी नै चाहिँ नि खुवाएर पालेछन्। पछि धेरै वर्ष पछाडि फर्किँदा अब आफ्ना छोराछोरी हुर्किएको देखेँ, के गरेर चाहिँ यसरी पाल्नुभयो तपाईँले, कसरी चाहिँ हुर्काउनु भयो, के खाना दिनुभयो भन्दा अब मैले यसरी यसरी गाईको सिकुटी खाना दिएको दिएर यसरी हुर्काएँ मैले चाहिँ तिम्रा छोराछोरी भन्ने खालको एउटा मैले कथा पनि सुनेको थिएँ होइन। यो कुन श्रीमद् भागवत महापुराणमा त यो छैन होला, तर यो प्रसङ्ग काहीँ कतै जोडिन्छ कि। अनि पछि चाहिँ तपाईँको चाहिँ द्वापर युगमा तपाईँको कस्तो हुन्छ भन्दाखेरि पाण्डवलाई तपाईँको चाहिँ अपमानपूर्ण ढङ्गले चाहिँ तपाईँको चाहिँ दुर्योधनले वनवास पठाएको हुन्छ, गुप्तवास पनि होइन जान बाध्य पारिएको हुन्छ। अनि त्यो सबै समय काटिसके पछाडि हस्तिनापुर दे भन्दाखेरि दुर्योधनले हस्तिनापुर त परे जाओस्, म दिन सक्दिनँ भन्दा 5वटा गाउँ दे भनेर चाहिँ त्यो शान्ति महाभारतको शान्ति पर्वमा उल्लेख गरिएको छ यो कुरो। अनि 5 गाउँ दे भन्दाखेरि त्यो पनि नदिने, सियोको टुप्पो जतिको जमिन पनि म दिन्न भनिसके पछाडि त्यहाँ भगवान् श्रीकृष्णको चाहिँ त्यहाँ अलिकति प्रतिवाद हुन्छ। त्यो बेलासम्म पनि गौमास चाहिँ चल्छ नि भन्ने खालका कुराहरू पनि अब कतिपय ठाउँमा चाहिँ अब वर्णन चाहिँ अब गरेको पाइन्छ होइन। अब त्यहाँनिर चाहिँ कस्तो भने भगवान् श्रीकृष्णको चाहिँ तपाईँको चाहिँ नि यो धरतीमा आगमन भएपछि गौ हत्या गौवध चाहिँ तपाईँको चाहिँ निषेध गरिएको चाहिँ कुराहरू छन्।
तर हामीले त आफ्नो आमाको रूपमा लिइन्छ नि जुन,
र होइन त्यसमा पनि म प्रवेश गरौँला। जस्तो त्यहाँ के भनिएको थियो भने के दिने त अब चाहिँ शान्तिदूत बनेर चाहिँ अब वासुदेव आउँदाखेरि भन्दा कसैले चाहिँ अब यो हिरा मोती जडित के के दिने कहाँ कता सारा कुराहरू भनिसके पछाडि यस्तो कुरोले के प्रभाव पार्छ भनेर त्यहाँ सबैको सल्लाह हुन्छ। विदुरले पनि त्यहाँ सरसल्लाह गरेपछि पछि धृतराष्ट्रले गाई नै चाहिँ नि त्यो उपहार दिएको चाहिँ घटना छ। त्यो हिसाबले पनि तपाईँको कस्तो हुन्छ भने गाईको महत्त्व छुट्टै छ कि। र कतिपयले के भन्छन् भने होइन खाना पाउनुपर्छ भनेका छन्, नखाऊ म भन्दिनँ होइन, नखाऊ म भन्दिनँ, तर कुन देशमा चाहिँ तपाईँको चाहिँ नि कानुनले मान्यता दिएको छ त्यहाँ गएर खाए भइगयो नि। जहाँ पाइँदैन अनि त्यही चाहिँ तपाईँको उही मलाई नाइ यहाँ मलाई त्यही केटी चाहियो भनेर चाहिँ रोएर पाइन्छ भने पाइँदैन नि त।
तर अब जुन गाई मार्नु भने त आफ्नो आमा मार्नु सरह हो भनिन्छ नि सर।
र
यो पनि हाम्रो जुन आमा जुन आफ्नो जुन हाम्रो धार्मिक परम्परा अनुसार चाहिँ गाईलाई चाहिँ एकदमै पवित्र मानिन्छ।
अब
अघि पनि हामीले कुराकानी गऱ्यौँ।
होइन तपाईँको कतिपय ठाउँमा त कस्तो पनि हुन्छ भने जस्तो कुनै पनि महिलाले तपाईँको चाहिँ सन्तान जन्माइसके पछाडि कतिपय महिलाको चाहिँ तपाईँको चाहिँ स्तनपान गराउँदाखेरि त्यो दुध आउँदैन कि सर। र जुनसुकै गाईको भनेको छैन मैले, यो हाम्रा रैथाने जुन चाहिँ लोकल गाईहरू छन् नि त्यो गाईको दुध खुवाएर पनि त हुर्किएका छन् नि त। त्यो भए हुनाले त गाईलाई आमा पनि मानिन्छ नि त, हामीले आमा समान। जस्तो तपाईँको चाहिँ नि मैले अघि नै यहाँलाई निवेदन गरेँ, तपाईँको कस्तो छ भन्दाखेरि अब गाईको महत्त्व त यतिले मात्रै पनि सकिँदैन नि त। जस्तो तपाईँको चाहिँ ल गाईको चाहिँ नि उमेर पुगेर चाहिँ तपाईँको चाहिँ गाई मऱ्यो होइन, त्यसलाई दायाँ बायाँ फाल्ने एउटा परीक्षण गरे त भइहाल्यो नि। अझ यत्रो विधि विज्ञान प्रयोगशालाहरू छन् होइन, तपाईँ खाल्टो खन्नुहोस् है, खाल्टो खनेर गाईलाई त्यहाँ पुर्नुहोस् मजासँगले, र त्यहाँ तपाईँको चाहिँ के छ भन्दाखेरि आँपको बिरुवा रोप्नुहोस् होइन, त्यो आँप यति लटरम्म फल्छ भविष्यमा है, त्यो कल्पनाभन्दा बाहिरको हो कि, प्रयोग गरेर हेरे भइहाल्यो नि। अनावश्यक चाहिँ रूपमा तपाईँको गाई खान पाउनुपर्छ भनेर चाहिँ डाङ्गा र डुङ्गा हाँगा र हुङ्गा गर्नुको साटो परीक्षण गर्दा भइहाल्यो नि।
भनेपछि गाईको धेरै वैज्ञानिक महत्त्वहरू छन् होइन, अब त्यो वर्णन गरेर अब सकिँदैन।
अब तपाईँको चाहिँ अध्ययन अनुसन्धान गर्नको लागि भरतपुर कृषि अब त्यहाँ क्याम्पस छ नि त जुन, अझ धुर्मेसरलाई चाहिँ अब बिटो ल्याउनु पर्ने छ, त्यो रङ्गशाला अब सुरु गरिहालेको थियो, अब अहिले त्यतिकै अब त्यो छैन न रङ्गशाला न कृषि। भनिसकेपछि अध्ययन अनुसन्धान गरेर चाहिँ नि गाईको चाहिँ के के हो त, सुनको कणहरू पनि चाहिँ गौतमा भेटिन्छ भन्ने कुरा भयो। र अर्को कुरो मैले चाहिँ नि एकजना आङकाजी हुन् कि भाङकाजी हुन् होइन, एउटा चाहिँ मैले उनको चाहिँ नि हेरेको थिएँ, कहाँ चाहिँ यो गाईको चाहिँ गोबर यहाँ दिसा पिसाब आदि इत्यादि भनेर चाहिँ कड्किँदै थिए होइन। त्यसो होइन, हाम्रो त एउटा चाहिँ पुर्खाहरूले कस्तो हुन्छ भने अध्ययन अनुसन्धान गरेरै तपाईँको चाहिँ नि व्यवहारमा चाहिँ अब कुन चिज खाने कुन चिज नखाने भन्ने कुरो त परापूर्वका त्यो अनुभवले सिद्ध गरेको कुरा हो नि त।
अब आङकाजीले त हामी मासु खान्छौँ, तिमीहरू जुन ब्राह्मण क्षेत्रीहरू चाहिँ गाईको मुत खाएर बस्छ भन्नुभयो,
ठिकै छ त, खान्छौँ नि त, मुत भन्दैन के तपाईँको चाहिँ नि गौत भनिन्छ।
गौत भन्नु।
र धनधान्यकी चाहिँ नि देवी भनेर हामीले लक्ष्मीलाई चाहिँ मान्छौँ नि होइन, देवी लक्ष्मी। त्यो तिहारमा पनि त्यत्तिकै चाहिँ नि देउसे भैलोहरूले चाहिँ त्यत्तिकै भने होइन नि त, हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसी बारो गाई तिहारो भैलो भनिन्छ नि, गाईको तिहार त्यत्तिकै चाहिँ मनाएनन् कि पुर्खाहरूले। जस्तो आज नागपञ्चमी, नागको पनि त एउटा विशेषता छ। यो चाहिँ तपाईँको चाहिँ नि यहाँ पशुपति क्षेत्रमा तपाईँको चाहिँ नि गोरखनाथले यहाँ चाहिँ सम्पूर्ण नागहरूलाई चाहिँ तपाईँको चाहिँ आफ्नो तपोबलद्वारा चाहिँ त्यहाँ भेला पारेर होइन आसन जमाएरै बस्या हो नि त। अनि बसिसके पछाडि चाहिँ के भयो त भन्दाखेरि प्रकृतिको इकोसिस्टम त बिग्रियो, पानी परेन, खडेरी लाग्यो। खडेरी लागिसके पछाडि अब अन्नको समस्या भयो, अन्नै नभएपछि के खाने? अब के हो त यो चाहिँ यो कारण भन्दाखेरि त अब गोरखनाथ केही गर्दा चाहिँ अब छोड्दैनन्, अब नागलाई चाहिँ अब आसन बनाएर बसिसकेपछि के गर्दा छोड्छन् त यिनले भन्दाखेरि यिनका गुरु चाहिँ मच्छिन्द्रनाथ हुन्। मच्छिन्द्रनाथलाई ल्याइयो भने गुरु आएपछि यिनी दर्शन गर्न जानुपर्छ अनि यी उठ्छन् भनेर चाहिँ नि अब मच्छिन्द्रनाथलाई काठमाडौँ ल्याइयो होइन। काठमाडौँ ल्याएपछि यो कुरो त अब गुरुले थाहा पाए, अब उनले थाहा पाएपछि त अब जानु पऱ्यो त गुरु ठाउँमा। अनि नागहरू स्वतन्त्र भए अनि पानी पर्न थाल्यो। त्यही भएर चाहिँ अहिले पनि त तपाईँको चाहिँ नि रातो मच्छिन्द्रनाथको चाहिँ नि जात्रा लाग्छ, सेतो मच्छिन्द्रनाथको जात्रा लाग्छ। नागहरू चाहिँ तपाईँको चाहिँ खुल्ला भए पछाडि इकोसिस्टम मिल्यो, पानी पऱ्यो, पानी भएपछि त तपाईँको अन्न त त्यसै पनि फलिहाल्छ नि होइन र। भनेपछि यी काहीँ न काहीँ प्रकृतिसँग रिलेटेड छन्। अब हामीले चाहिँ नि अब सर्पलाई पनि पूजा गर्छौँ भनेपछि अब हाम्रो विरुद्धमा चाहिँ नि तपाईँको चाहिँ नि विदेशीको चाहिँ खेताला भएर जो जो लागेका छन् धर्मान्तरणको चाहिँ नि तपाईँको चाहिँ नि होइन गलत चाहिँ ढङ्गले चाहिँ दुरुपयोग भएका समुदायहरूले अघि सर्प पनि खाँदै हिँड्छन्। हामीले त कुकुरलाई पनि पूजा गर्छौँ त, कुकुर पनि खाँदै हिँड्ने त टोलीहरू। ल भन्नुहोस् त, हामी काग पनि पूजा गर्छौँ, कागको मासु पनि खान्छन् त यिनीहरूले। के हो यो? समाज कता जाँदैछ, कता लाँदैछन् शासकहरूले? यो कुरोमा चाहिँ तपाईँको अलिकति सोच्ने ल्याकत भएन कि कसैको, हमा ह गर्दै चाहिँ गएका छन्।
तर भिडियो नै बाहिरिएको छ जुन चाहिँ अब च्यालेन्ज गरेर जुन हिन्दू परम्परा संस्कृतिमाथि नै जुन अब प्रहार भइरहेको छ।
बाहिर त भिडियो बाहिर हो। अब हामी चाहिँ नि हेर्नुहोस् है, भाइटिका भनेको छ होइन, अब भाइ नै काटेर खान्छौ त टोली हो तिमीहरू, के हो यो भने कि होइन र। तपाईँको चाहिँ हामीले त गोरु पनि अब तपाईँको चाहिँ हलतिहार भनेर पुज्छौँ नि त, उनीहरूले त्यही भएर गोरु काटेर खाए होइन। अब तपाईँको चाहिँ जे जेलाई हामीले पुज्छौँ त्यही त्यही काटेर खाँदै जाने हो भनेदेखि के प्रकृति के बाँकी रहन्छ? हामी त चाहिँ तपाईँको जलचर थलचर उभयचर सबैलाई चाहिँ तपाईँको प्रकृति पूजक हो नि त हामीहरू त। त्यो चाहिँ के गर्न खोजेको थियो भने यति भइसके पछाडि प्रतिकार भई आउँछन् होइन। प्रतिकार भइसके पछाडि चाहिँ दोहोरो झडप हुन्छ। दोहोरो झडप भइसके पछाडि धरानमा दोहोरो झडप भइदिए भए के हुन्थ्यो थाहा छ? यो त तपाईँको चाहिँ हेर्नु न, तपाईँले गुगलमा एकपल्ट चाहिँ होटल रुवान्डा भनेर त्यो रुवान्डामा तपाईँको चाहिँ धर्मान्तरणै गरायो कि हुतु र तुसीलाई तपाईँको चाहिँ सेनाको चाहिँ वर्दी लगाएको छ, है, उच्च पदस्थ अधिकृत। तपाईँको आर्मीहरूले पनि के गर्यो भने त्यहाँनिर तपाईँको चाहिँ हुतु अब प्रहरी अधिकृत छ र हुतुकै अगाडि चाहिँ तपाईँको चाहिँ नि तुसीलाई चाहिँ काटे भने मासु नै पकाएर खाए त त्यहाँ हुतुले चाहिँ तुसीको तुसीले हुतुको, प्रहरीहरू पनि अफिसरहरू पनि मुख दर्शक मात्रै हुने, नछुट्याउने।
तर अब जुन माओवादी द्वन्द्वकालमा नि काटेर खाइयो, जुन माओवादीका ठुला नेताहरूले,
होइन खाए यिनीहरूले केही बाँकी राखेनन्, केही बाँकी राखेनन्। ठुला नेताले होइन, ठुला भनिएका त यी पति सबैभन्दा जो पति त उसलाई ठुला भनिन्छ नि त। जस्तो अहिले तपाईँलाई म भनिदिन्छु, त्यहाँ धरानमा त्यो लफडा यदि गराउन सकेका थिए भने त्यसको चाहिँ तपाईँ कस्तो हुन्छ भने जति अधिकांश मिडियाहरू पनि फेरि उनीहरूकै ग्रिपमा छन् कि जो हामी विरुद्ध लागिरहेका छन् त शक्ति राष्ट्रहरू उनीहरूकै ग्रिपमा छन्। त्यो त्यही गरे कि त्यहाँ पनि राष्ट्रिय तपाईँको चाहिँ रुवान्डामा राष्ट्रिय प्रसारणबाटै चाहिँ ल फलानु ठाउँमा हुतुले यति तुस्सी मारे भनेका छन्। अब चाहिँ तुस्सी खोज्दै हिँडेका छन्, हिँडेका छन्। 3 महिनामा 10 लाखभन्दा बढीको नरसंहार त्यसै भए होइन नि सर। भनिसके पछाडि अनि ए शान्ति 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 भन्दै उनीहरू आएछन् कि पश्चिमा जगतहरू, अनि त्यहाँका रिसोर्सहरू के के छन् त्यो सबै चाहिँ लिएर रुवान्डालाई पीडित बनाएर चाहिँ फर्किएका छन्। नेपालमा पनि त्यही गर्न खोजेको, धेरै ठाउँमा चाहिँ तपाईँको धर्मान्तरण गराएर दोहोरो चाहिँ तपाईँको चाहिँ झगडा गराउने, झगडा भइसकेपछि ए शान्ति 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 भन्दै आउने, आइसकेपछि उनीहरूका मुख्य मुख्य एजेन्ट को को हुन् त्यो त उनीहरूलाई थाहा हुन्छ नि, पहिले उनीहरूलाई सिद्ध्याइदिन्छन्, किनभने पोल खुल्छ भन्ने डर हुन्छ नि त उनीहरूलाई। जस्तो सद्दामलाई किन चाहिँ झुन्ड्या अमेरिकाले भन्दाखेरि ऊ अमेरिकाको प्रोडक्ट थियो कि, यसलाई चाहिँ यतिकै छाडियो भनेदेखि यसले त सुनाउँछ। अनि तपाईँको चाहिँ त्यो गद्दाफीलाई पनि त तपाईँको चाहिँ नि ठोके होइन, अमेरिकी सेना आएरै ठोके नि त, किन भन्दाखेरि ऊ पनि उसैको प्रोडक्ट हो कि उत्पादन। भनिसके पछाडि पोल खुल्ने डरले तपाईँको चाहिँ सिद्ध्याउँदै जान्छन् कि। भनेपछि नेपालमा पनि यिनीहरू अहिले जो जो चाहिँ मन्त्री हुँ म प्रधानमन्त्री हुँ भनेर चाहिँ रवाफ देखाइरहेका छन् नि, पहिलो निशाना फेरि यिनीहरू हुन्छन्, तपाईँ हामी हुँदैनौँ नि।
अब
अवस्था त्यस्तो हो। र अब यो यावत कुराले गर्दाखेरि फेरि धरानमा चाहिँ तपाईँको किन अलिकति सद्भाव कायम रह्यो त भन्ने कुरो, अब धरानमा त तपाईँको चाहिँ फेरि त्यो एउटा ठाउँै पवित्र कि तपाईँको चाहिँ नि बुढा सुब्बा, दन्तकाली, पञ्चकन्या होइन, त्यो एक किसिमको चाहिँ अब त्यो तीर्थ क्षेत्रहरूले चाहिँ तपाईँको चाहिँ नि सुरक्षित बनाएको ठाउँ हो कि त्यो। त्यति सजिलै चाहिँ नेपालमा चाहिँ त्यो सद्भाव चाहिँ भड्किँदैन। कस्तो हुन्छ भने जस्तो एकपल्ट तपाईँको यो मधेसी जनाधिकार फोरमको चाहिँ लफडा थियो नि त तल तराईमा, अनि त्यसपछि त्यसलाई काउन्टर दिन तपाईँको कस्तो भयो भन्दाखेरि चुरे बाबर गठन गरियो होइन। चुरे बाबर गठन गर्दाखेरि त भन्नुहुन्छ मेरो साथीभाइहरूले, त्यो बिचरा त्यो पानीपुरी बेच्ने, त्यो तपाईँको बरफ बेच्नेहरू हुन्छन् नि ती तराई मूलका चाहिँ नि होइन हाम्रा दाजुभाइहरू, अब माथिल्लो बेल्टमा आएछन्, अब फोरमले यसो गरेको छ उसो गरेको छ भनेपछि त सुरिन्छ नि त माथि पनि। अब कस्तो हुँदो रहेछ नि हाम्रो चाहिँ बानी, ए साइला छोडिदे बिचरालाई भनेर चाहिँ तपाईँको चाहिँ घरमा ल्याएर लुकाएर, ए भैया एकछिन यतै बस्दै गर, बेलुका भएपछि जानु भनेर यसरी जोगाउने, त्यो हामीसँग त्यो एउटा सद्भाव छ कि
सर अब यी कुराहरू त भइहाल्यो होइन। अब यो जति कुरा गरे त्यति अब झन् लम्बिँदै जान्छ। अब यी कुराहरूलाई त अब बिस्तारै जुन राज्यले पनि यसलाई चाहिँ सामसुम पार्न पर्ने चाहिँ जुन आवश्यक देख्छौँ।
होइन। सामसुम पार्नका लागि यिनीहरूलाई राखेको होइन नि त यहाँ। जस्तो अघि तपाईँले भन्नुभयो माओवादीको चाहिँ 10 वर्ष तथाकथित चाहिँ तपाईँको चाहिँ त्यो धनयुद्धमा त गाईको त भोज, तपाईँलाई एउटा भोजपुरको घटना सुनाइदिन्छु होइन, यो कुरो यिनीहरूलाई थाहा छ, यिनीहरूले कसै कसैले कुरो फुस्काउँछन् कि मलाई। भोजपुरमा तपाईँको चाहिँ नि तपाईँ अब कतिको जानु भएको छ है गोठाला, मलाई त थाहा छैन, म त पहिले केटाकेटीमा गएकै पनि हो, त्यो अनुभव छ। भर्खर ब्याएको गाई तपाईँको चाहिँ नि कोराली गाई, यिनीहरूले चाहिँ त्यो एउटा कहाँबाट चाहिँ आए अब ग्याङ, आतङ्ककारीहरूको ग्याङ होइन, गाईलाई चाहिँ पिट्न थालेछन्। ए किन पिटेको भनेर सोध्छ नि गोठालाले, बोल्ने होइन है धेर, हामीलाई खाने हो, हामी त लडाइँ लडेर आएका, हामीलाई त प्रोटिन चाहिन्छ अरे, प्रोटिन त त्योभन्दा धेर चाहिँ तपाईँको चाहिँ भटमासमा हुन्छ भन्ने सामान्य ज्ञान पनि छैन यिनीहरूलाई। अनि किन पिटेर मार्छौ त, गोली ठोकेर मार न भन्दा, ए दुश्मनसँग रगतसँग साटेको चाहिँ नि हतियार गोली चाहिँ एउटा यो पशुलाई हामी खर्च गर्छौँ, हामी त दुश्मनलाई खर्च गर्नको लागि सङ्कलन गरेर पिटेरै माऱ्यो कि गाईलाई। अन्त तिनीहरूले त्यहीँ चाहिँ भोज खाछन् होइन। भनिसके पछाडि यो विनाशकाले विपरीत बुद्धि भनिन्छ। नेपाल जस्तो चाहिँ देश यो महत्त्व बुझेनन् के देशको, तिनै चाहिँ आतङ्ककारीहरू शासन सत्तामा छन् अहिले। अब अहिले चाहिँ तपाईँको चाहिँ एक्लो बृहस्पति झुटो भएर चाहिँ तपाईँको गृहमन्त्री भएको छन् अहिले नारायणकाजी श्रेष्ठ। बाघको चाहिँ नि नङ्ग्रा र दारा निकालिसकेपछि बाघले के गर्छ? आकृतिमा त बाघ छ, अहिले नारायणकाजीको त्यो हविगत छ।
भनेपछि नारायणकाजीलाई केही पनि अधिकार दिइएको छैन, टुलुलु हेर्न बाहेक अरू केही छैन।
यस्तो हो नि त, नारायणकाजी त 10 वर्ष चाहिँ आतङ्ककारी गतिविधिमा संलग्न होइन नि त मान्छे।
अब यी मान्छेलाई के गर्यो भने यिनले चाहिँ नि भ्रष्टाचारीहरूको विरुद्ध त चाहिँ प्रचण्ड होइन नि त, नारायण काजी नै हो नि त। एकदम चाहिँ नि तपाईँको चाहिँ नि एकदम युद्ध स्तरमा चाहिँ नि लागेका थिए। यिनीहरू 3-4 जनाको मिटिङ भयो, हेर्नुहोस् है को को हुन् भन्ने कुरो। नारायण काजीलाई चाहिँ अहिले नारायण काजीको काम कसले गरिरहेको छ थाहा छ? पूर्णबहादुर खड्काले हेरिरहेको छ। शेरबहादुर देउबा, देउबा भनेपछि राष्ट्र भाउजूको कुरा गर्नै परेन। प्रचण्ड, पूर्णबहादुर खड्का, यिनले यो चाहिँ ग्याङले चाहिँ नि नारायण काजीको चाहिँ नि अधिकार कटौती गरेर यो अवस्थामा, जस्तो माधव कुमार नेपाल र चाहिँ तपाईँको के भन्दाखेरि बाबुरामलाई पनि त तपाईँको चाहिँ खोरमा हाल्ने नि योजना थियो नि त नारायण काजीको। अनि पछि चाहिँ प्रचण्डले नि तपाईँको चाहिँ आइजिपीलाई शुद्ध चाहिँ नि कुरो उसको सुन्ने होइन, कुरो उसको भनेर त पूर्णबहादुर खड्कालाई देखाएको छन् कि
तर अब जुन प्रहरी अधिकृत आइजिपीहरूको पनि जुन सरुवा गरियो नि एकबाट अर्को ठाउँमा,
त्यो होइन, तलकालाई प्रहरी प्रमुखलाई त कहाँ सर्व गर्छन् त, प्रमुख त प्रमुखकै ठाउँमा हुन्छ नि।
होइन अरू जो आइजिपीहरू
अनुसन्धान गर्ने उहाँहरूलाई पो त तपाईँको चाहिँ सर्व हो।
केआइजीहरू
त्यही त भन्दैछु त, यो चाहिँ तपाईँको चाहिँ काम कसको भन्दा गृहमन्त्रीको होइन कि, यो चाहिँ तपाईँको पूर्णबहादुर खड्काको निर्देशनमा प्रहरी प्रमुखले गरे हो नि। ल होइन भन्नु न, हाम्रो अगाडि फुइन नलाए हुन्छ कि यिनीहरूले।
भनेपछि अब के छ त? अब नारायण काजी श्रेष्ठको के छ अब राजनीतिक भविष्य सकिएको हो
अब नारायण काजी होइन, नारायण काजीसँग होइन, नारायण काजी अहिले उप प्रधानमन्त्री तथा गृह भनिएको छ नि त। नारायण काजीले एउटा काम गर्नु न, अब यो अपमान सहेर बस्नु हुँदैन काजी सत्तामा, होइन। एकपल्ट तपाईँले के गर्नु पर्यो भने पत्रकार सम्मेलन गर्नुहोस् र त्यो चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष प्रसारण हुने गरेकै त्यो गर्नुहोस् र भएका के के हुन् जनतालाई सत्य तथ्य सबै बताइदिनुहोस्। र यो व्यवस्थामा तपाईँले राम्रो काम गर्न खोजे तापनि केही पनि हुँदैन, हुँदैन भन्ने त काजीले पनि बुझे नि त। त्यसो भए हुनाले उप प्रधानमन्त्री मात्रै तपाईँ खाएर बस्ने होइन, तपाईँ यो व्यवस्थाका चाहिँ विरुद्ध अब चाहिँ जनतालाई चाहिँ तपाईँ सङ्गठित गर्नुहोस्, आह्वान गर्नुहोस्। भ्रष्टाचारीहरूलाई चाहिँ हामी पनि तपाईँको डाँडो कटाउने अभियानमा तपाईँलाई पनि हामी सहयोग समर्थन गर्छौँ र जनताले नै समर्थन गर्न थालिसकेपछि कुनैका बाउको केही पनि लाग्दैन यहाँ। र तपाईँले चाहिँ सर्लक्कसँगले यी भ्रष्टहरूको बारेमा चाहिँ यति वृत्तान्त कहेर चाहिँ तपाईँ सर्लक्कसँगले तपाईँ आउनुहोस् यता जनतासँग अब सडकमा। किन चाहिँ त्यो होइन दारा र नङ्ग्रा बिनाको बाघ भएर किन बस्ने?
भनेपछि नारायण काजी श्रेष्ठलाई प्रचण्डले केही साथ सपोर्ट गरेनन्, उल्टै खत्तम बनाउनेतिर लगियो।
अथवा गरेन हो। नारायण काजीलाई पनि तपाईँको चाहिँ सिद्ध्याउने चाहिँ उद्योगमा लाग्यो नि त प्रचण्ड। त्यो भए हुनाले मैले के भनेको छु भने जनता जनार्दन भन्ने र तपाईँको राजनीति गर्ने नेताहरूले के गरेर बुझ्नु पऱ्यो भने म अब जनतासँगै जान्छु। जनताको चाहिँ तपाईँको चाहिँ नि अभूतपूर्व माया ममता स्नेह सहितको चाहिँ समर्थन पाउनु भने योभन्दा गर्विलो कुरो के हुन्छ एउटा नेतालाई? आउनुहोस् नारायण काजी, welcome, सडकमा छोडिदिनुहोस्।
भनेपछि अब एउटा
अनि किन मैले भने त उप र गृह मात्रै खाएर किन बस्ने भने मुलुकको कार्यकारी प्रधानमन्त्रीको चाहिँ रूपमा हामी जनताले तपाईँलाई विराजमान गराउँछौँ नि। किन चाहिँ बाह्य विदेशी शक्तिको चाहिँ ए धुप बालेर चाहिँ तपाईँको ल्याएको व्यवस्थामा के टाँसिराखे? आउनुहोस्, सडक जिन्दाबाद।
भनेपछि पक्कै पनि अब नारायण काजी श्रेष्ठको जुन काम कारबाहीलाई लिएर पछिल्लो समय एकदमै जनताले हाई हाई गरिरहेको अवस्था थियो र अहिले भने चाहिँ
अहिले फेरि जनताले सुरुमा जुन हाई हाई चाहिँ गरिरहेको थियो नि त, कतिपय नबुझेकाहरूले चाहिँ के गरेका छन्, नारायण काजीलाई पनि गाली गरिरहेका छन् कि
सुन लगाइदिएर अझ पुरै भिडियोहरू बनाइरहेको अवस्था छ, फोटोहरू।
हो यो बेकुबीहरूले गर्ने काम हो यो, नबुझ्ने। यो चाहिँ तपाईँको चाहिँ नि यो बुझेर पनि बुझ पचाउने भन्छन् नि। अब केही अधिकारै केही दिएको छैन नारायण काजीलाई भने कि त्यो सामान्य चाहिँ अब हुन्छ नि त दैनिक काम चलाउने, प्रशासन चलाउने, त्योदेखि बाहेक तपाईँको चाहिँ कुन अपराधीलाई एरेस्ट गर्ने, कुन भ्रष्टलाई चाहिँ ठेगान लाउने, यो अधिकार त तपाईँको चाहिँ अहिले पुरै गृह मन्त्रालय हेर्ने चलाउने भनेको तपाईँको 95% काम भनेको पूर्णबहादुर खड्काले हेरिरहेको छ भने।
अब सबै यी काण्डहरू बिस्तारै सेलाउँदै जान्छ।
अनि तपाईँको चाहिँ फलानालाई लिएर आइदिएन भन्दा चाहिँ तपाईँको प्रहरीको प्रमुख नै तपाईँको चाहिँ नारायण काजी गृहमन्त्रीको कुरो सुन्दैन। अनि के लाग्छ? अनि केही लाग्छ नारायण काजी एक्लैको? त्यही भएर उनीहरूले जनताले समर्थन गर्नुपर्छ र यो कथित चाहिँ तपाईँको चाहिँ व्यवस्थाका विरुद्धमा नारायण काजीले चाहिँ आह्वान गर्यो भने जनताले पनि चाहिँ उनलाई समर्थन चाहिँ गर्नुपर्छ। यो ल्याङल्याङ गरे यतिकै चाहिँ तपाईँको चाहिँ यो धागो बिनाको चङ्गायो कति दिन हल्लाउने देशलाई? यसरी अनिर्णयको बन्दी बनाउनु हुँदैन। र नारायण काजीले त्यति चाहिँ आँट गर्ने भनेदेखि त अन्य अन्य दलबाट पनि छन् नै राम्रा राम्रा मान्छेहरू, सबैलाई चाहिँ एकमुष्ट चाहिँ तपाईँको खराबै खराब भनेर त भन्न सकिँदैन नि त सर। अवस्था चाहिँ त्यो हो कि राम्रालाई त चाहिँ नि दिनु पऱ्यो नि जनताले पनि समर्थन। अनि अहिलेसम्म त सबै मुलुक ध्वंस पार्नेहरूकै पछि कति दिन लाग्ने,
अब सबै संलग्न जो जो अब भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई सबैलाई छोडिन्छन्, अब यो कुराहरू जम्मै झ्यासमिस भएर जान्छ।
ज्यासुस भएरै जान्छन्। त्यसो भए उनीहरूले मैले के भने भन्दाखेरि अब यो सधैँ चाहिँ अब यिनीहरू नै रह्यो भनेदेखि त आखिर त ठुला बडालाई त कानुन नलाग्ने भन्ने कुरो त प्रश्न देखियो नि त।
त्यसो भए हुनाले जनताले नै तपाईँको चाहिँ नि अब सडकमा आएर नि तपाईँको चाहिँ यो व्यवस्थालाई नि तपाईँको फाल्न सकेको खण्डमा त यी भ्रष्टहरू कहाँ जान्छन् ल मलाई बताउनुहोस् न, जाने कहाँ? यिनीहरूको त छ नि जुन दिन चाहिँ नि तपाईँको चाहिँ नि जनता चाहिँ जागरुक भएर सडकमा आउँछ नि, यिनीहरूको त चाहिँ तपाईँको छ नि हग्ने बुझ्ने सबै बन्द गराइन्छ नेपाली जनताले। यहाँ डुक्रेर सधैँ डुक्रिन्छु भन्ने सम्झिया होला नि यिनीहरूले त, तपाईँको चाहिँ पशुपतिमा साँडे डुक्रिया जस्तो होइन। यिनीहरूका ती अन्डाको सन्डाको सबै चिम्टीले चाहिँ तपाईँको चाहिँ तानेर बाहिर चाहिँ सडकमा चाहिँ तपाईँको कुकुरलाई खुवाइदिन्छन्, हेर्दै जानु न।
भनेपछि एकदमै ठुलो अब भनौँ न परिस्थिति एकदमै असहज हुन्छ अब।
होइन, असर त यिनीहरूले बनायो नि त, तपाईँले बनाएको होइन, मैले बनाएको होइन। असर त यिनीहरूकै कारणले भएको हो नि त।
हस् सर, अब हामीले बाँकी कुराकानी अरू अध्यायमा गर्नेछौँ। धन्यवाद।
हस् सर, धन्यवाद यहाँलाई पनि।